महावीर पुन सरले चाहिँ आफ्नो काम सुरु गरिसक्नु भएको छ। मन्त्री हुने बित्तिकै उहाँले आफ्नो कामहरू सुरु गरिसक्नु भएको छ साथीहरू। र उहाँले चाहिँ आज तीनवटा चाहिँ कामको आदेश दिनुभएको छ, जुन चाहिँ हजुरले पनि सुन्नुहुन्छ भने एकदम उहाँप्रति रेस्पेक्ट र सम्मान अझ बढ्छ साथीहरू। उहाँले चाहिँ आफ्नो फेसबुक पोस्टमा पनि यो कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ भने, मन्त्रालयमा आज मैले काम तुरुन्त अगाडि बढाउन निर्देशन दिएको तीनवटा साना साना कदमहरू हेर्नुहोस् भनेर उहाँले लेख्नु भएको छ। पहिलो के रहेको छ भने, नेपालभरका सामुदायिक माध्यमिक विद्यालयमा पढ्ने विद्यार्थीहरू कम्प्युटर शिक्षाबाट वञ्चित नहुने भन्ने उद्देश्यले पठन पाठनका लागि हरेक विद्यालयमा एकजना कम्प्युटर शिक्षकको दरबन्दी अनिवार्य थप्नुपर्ने भन्नुभएको छ। भनेपछि उहाँले चाहिँ भनौँ न, अहिले मोडर्न जमानाको कम्प्युटर चाहिँ कति आवश्यक छ त्यो हजुरहरू सबैजनालाई थाहा छ। त्यसलाई चाहिँ प्राथमिकता दिँदै यो कुरा, यो कदम चाल्नुपर्ने भन्नुभएको छ है। दोस्रो के भन्नुभएको छ भने, केही विश्वविद्यालयहरूले परीक्षा लिएर परीक्षाफल निकाल्न 8 महिनादेखि 1 वर्षसम्म लगाउँदो रहेछन्। विद्यार्थीहरूको लागि त्यो अपूरणीय क्षति हो। यो सही कुरा हो साथीहरू। त्यसैले विश्वविद्यालयलाई बढीमा 3 महिनाभित्र अनिवार्य रूपमा परीक्षाफल निकाल्न निर्देशन दिने, समयमा नै परीक्षाफल ननिकाल्ने विश्वविद्यालयहरूको अनुदान रोक्का गरिदिने, राष्ट्रिय परीक्षा बोर्डले 12 क्लासको 5 लाख विद्यार्थीको परीक्षाफल 3 महिनाभित्रै ननिकाल्दा रहेछन् भनेर उहाँले भन्नुभएको छ साथीहरू। अनुदान पनि रोकिदिने जस्तो ठाडो चाहिँ उहाँले त्यस्तो निर्देशन पनि दिनुभएको छ साथीहरू। यो भनौँ न शिक्षाको लागि एकदम ठुलो निर्णय रहेको छ साथीहरू। सबै विद्यार्थीदेखि लिएर सबै जेन्जीहरूको भविष्यको लागि एकदम ठुलो निर्णय रहेको छ साथीहरू। त्यसै गरी तेस्रो के रहेको छ भने, त्रिभुवन विश्वविद्यालय कीर्तिपुरको हाताभित्र ठुलो क्षेत्रफलमा रहेको झाडी फाटेर ठुला रुखहरू नकाट्ने गरी सफा गरी सुन्दर बगैँचासहित फुटपाथ बनाएर विश्वविद्यालयलाई चाहिँ आकर्षक बनाउने भनेर उहाँले चाहिँ तीनटा निर्देशन दिनुभएको छ साथीहरू। कति ठुलो उहाँको विचार रहेको छ। पहिलो कम्प्युटरलाई चाहिँ सबैमा चाहिँ प्राथमिक बनाउने, एउटा टिचर अनिवार्य रूपमा राख्ने। दोस्रो चाहिँ परीक्षाफलहरू चाहिँ समयमै निकाल्नु पर्ने, 1 वर्ष 6 महिना चाहिँ नलाउने, छिटोभन्दा छिटो परीक्षाफल चाहिँ निकाल्नु पर्ने उहाँको निर्देशन। साथै चाहिँ त्रिभुवन विश्वविद्यालय देशकै ठुलो विश्वविद्यालय हो, हजुरहरू सबैजनालाई थाहा छ। त्यसलाई चाहिँ त्यसको वरिपरि चाहिँ सफा गर्दै ठुलो रुखहरू नकाटी चाहिँ एकदम आकर्षक बनाउने चाहिँ उहाँले निर्देशन दिनुभएको छ साथीहरू। हजुरहरूलाई उहाँको विचार कस्तो लागेको छ, आफ्नो प्रतिक्रिया हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सो भेटौँ नेक्स्ट भिडियोमा नेक्स्ट अपडेट लिएर। सो आजको भिडियो यहीँ अन्त गर्न चाहे। हस्त, धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्।